तपाईँ जे सोच्नुहुन्छ फेसबुकमा, युट्युबमा, टिकटकमा ठ्याक्कै त्यस्तै कुरा मात्र देख्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई यस्तो भएको छ? यो कुनै जादु होइन, यो हो echo chamber effect. Echo chamber भनेको एउटा त्यस्तो अवस्था हो जहाँ तपाईँले सुन्ने, हेर्ने र पढ्ने कुराहरू तपाईँको सोचसँग मिल्दोजुल्दो देखिन्छ। जस्तो कि यदि तपाईँलाई कुनै राजनैतिक दलको नेता मन पर्दैन भने तपाईँको फिडमा त्यही नेताको विरोध गरेका सामग्रीहरू मात्र आउने गर्दछन्। यदि कुनै दलको नेता मनपर्छ भने उसैको गुणगान गाएको, उनै राम्रो हो भन्ने खालका सामग्रीहरू मात्र आउने गर्दछन्। यसले हामीलाई कस्तो अवस्थामा पुर्याउँछ भने संसारका मानिसहरू पनि मैले जस्तै सोच्ने गर्दछन्, मैले जस्तै खराब मान्दछन्, मैले जस्तै राम्रो मान्दछन् भन्ने अवस्थामा पुर्याउँछ। हो, यहीँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो एउटा भ्रम हो। हामी एउटै विचारमा मात्र सीमित भएर बाँचिरहँदा कति कुरा गुमाइरहेका हुन्छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको त हामी सत्यबाट निकै टाढा पुगेका हुन्छौँ। यसले के गर्छ? पहिलो कुरा हामीलाई भ्रममा बाँच्न प्रेरित गरिरहेको हुन्छ। हामीले आफ्नो मात्र विचार, आफ्नो मात्र सोच, आफूले मन पराएको कुरा मात्र ठिक भन्न थाल्छौँ, अरूको कुरा सुन्न छाडिदिन्छौँ। सत्यभन्दा धेरै टाढा धकेलिदिन्छ इको च्याम्बर इफेक्टले। अर्को हो समाजबाट एक्लिनुपर्ने अवस्था ल्याइदिन्छ। किनकि हामीले जब अरूको विचारलाई नै स्वीकार गर्दैनौँ त्यसपछि सम्बन्ध बिग्रन थाल्छ, हामी एक्लिन थाल्छौँ। यो समाजबाट मात्र होइन, परिवारबाट पनि एक्लिने खतरा हाम्रै वरिपरि घुमिरहेको छ। तेस्रो हो तनाव र रिस उठ्नु। आफूले भनेको कुरा अरूले स्वीकार नगरेपछि तनाव र रिस त उठिहाल्छ। मैले भनेको कुरा ठिक हो भन्दाखेरि अर्कोले स्वीकार गर्दैन, मैले मन पराएको नेता नै ठिक हो भन्दा अरूले स्वीकार गर्दैन। अनि त्यसपछि त्यहाँ तनाव र रिस उठ्ने मात्र होइन, मानिस कल झगडा र भौतिक आक्रमणमा समेत उत्रिन तयार हुन्छ। यसले यहाँसम्म पुर्याउँछ। त्यसकारण यसबाट बच्नको लागि हामीले आफैलाई बारम्बार प्रश्न गरिरहनुपर्छ कि म सही कुराहरू हेरिरहेको छु, कुनै पनि पक्षलाई म विभिन्न तरिकाले हेर्न सक्षम छु कि छैन, कतै म एकोहोरो भएको त छैन, कतै म माथि इको च्याम्बरको अवस्था त आएको छैन।